भइसक्यो होला उहाँ कुर्दा कुर्दा मैले 1-2 घन्टा कुराइसकेँ। अब म जाँदैछु बल्ल बल्ल घरको रानीको आइपुग्यो। अझै कति टाइम लाग्छ। ए, उताबाट हिँड्न, उता साइडबाट। म चाहिँ हरिचोक आइपुगेँ गाइजहरू अहिले चाहिँ। अनि तिनीहरू कहाँ पुग्यो? धुलो धुलो। जा।
हामीलाई नछोडिकन जाने कि हामी भाग्ने होइन।
सरी ल, म ढिलो भएँ। कस्तो काम थियो क्या घर, त्यो ब्लाउज ढिलै ढिलो गरेर। अँ, म 8 बजे बल्ल घर पुगेको थिएँ कि, त्यो ब्लाउज लिन गएको थिएँ कि। बस नि त्यो भाइसँग। अब म र जेन्सा रेडी हुन लागेको जानलाई। अब हामी यहाँ हरिचोकबाट हिँड्न लागु होइन, हिँडेको। तर यहाँको बाटो चाहिँ लास्टै छ, फेरि घुम्न जाने ठाउँ पनि यतै यतै पर्छ जहिले नि। मलाई लास्टै झ्याउ लाग्छ यार यो बाटो। तर मैले ढिलो गरेको होइन, म त्यहाँ काम थियो, ब्लाउज लिन गएको थिएँ। अब हामी चाहिँ यहाँ बाटोमा हो अहिले, सिमपानी होइन, सिमपानीतिर हिँड्दैछौँ। अहिले उहाँ पुगेपछि देखाउँछौँ ल, बाई।
मैले चलाएको थिएँ।
कस्तो अँधेरो है, घना जङ्गलमा हामी प्रवेश गरेको छौँ अहिले भएर। अनि चाहिँ म पछाडिको बाइकहरू बाघ पनि तर्सिन्छ हाम्रो। अँधेरो रहेछ गाइजहरू, अनि यता झिल्लो छ। केरो केरो यहीँ भाइ, अबि अबि अबि।
केही हुन्न के, मैले त टेन्सन नगर, पछाडि दुईटा मान्छे।
पछाडि खाली भइसक्यो भाइ। अबि के हो, ओइ, ओइ।
बाटो बनाउँदै।
बाटो बनाउँदै रहेछ कि यहाँ, त्यही भएर मलाई डर लाग्यो यार। म तल तल खसिसकेँ गाइजहरू, चाक मेरो सिटमा छैन। डर लाग्यो यार, बाटो त खतरै रहेछ। त्यही भएर बिचरा छिटो आइरहेको रहेछ गाई है, यस्तो रहेछ बाटो।
यो त के हो र, अब अफरोड माथि उकालो चढ्दा।
मलाई त चढ्दा, मलाई त के भन्छ, तान्दै तान्दै नि क्या अब।
स्कुटर पनि पिकअप हुँदै हुन्छ।
म त यसो रातिमा यसरी चलाउन सक्दिनँ त, एकदम डर लाग्छ। उकालो उकालो, तान तान तान। कोही कता हो बाटो?
यतै हो क्या, यो बाटो त म हिँडिराखेको बाटोहरू मलाई त्यो उस लाग्दैन कि अब स्कुटर चलाएर पनि कतिचोटि हिँडेँ नि त्यो बाटो।
हिँडिराखेको बाटो फेरि मेसो पाउँछ, म हिँडेको बाटो मेसो पाउँछ। सो गाइजहरू, हामी चाहिँ यो अँधेरो बाटोमा छौँ अहिले बिचको जङ्गलमा, अझै अफरोड आउनु बाँकी नै छ। चढ चढ चढ।
अफरोड छ भने
साह्रो छ है लङको बाटो त।
अनि अफरोड छ कि के छ थाहा छैन। हले त हिँड्ने गरेर कुदाइरहेछ, अब उहाँ चाहिँ के हुन्छ।
अफरोडमा झन् रमाइलो हुन्छ के।
सालीहरूले पर्खिनु। Don't mind है, तपाईँहरूले भिडियो हेरिराख्नुहुन्छ होला पछि यो भिडियो। सालीहरू भनेको मैले अघि
अनि के हामी कति वर्ष अगाडि गएको अरे?
धेरै वर्ष अगाडि हो नि।
4-5 वर्ष अगाडि होला है।
शिवानी हुँदै हो।
5 वर्ष अगाडि जाँदा चाहिँ हामी जिपमा गएको थियो होइन, त्यो बेला चाहिँ हाम्रो खानेकुरा चोरी भएको थियो, रिजर्भ गरेर गएको। लास्टमा पछाडि मान्छे हालेको त झन् बिचरा भनेर मान्छे हालेको है, पछाडि लास्टमा त हाम्रो खानेकुराको पोकै गायब के,
गायब हानिदियो।
कता खोज्नु है। अनि वहाँ गएर खानेकुराहरू त छैन, लास्टमा त हेरे हेरे भयो। कस्तो राम्रो घरहरू बनाएर चाहिँ
खोरामुख बजार हो।
अघि राम्रो है। अनि अब चाहिँ हामी पुल आउनु लाग्यो है।
पुल कटिसक्यो तेरो त्यत्रो पुल आएको थाहा भएन।
ए
अब
पुल कटिसक्यो त गाइजहरू, मलाई थाहा भएन। उ त्यो के हो त नि तिनीहरू?
त्यो त्यो डाँडा गाउँ हो।
ए
ऊ घलेल।
ऊ त्यो होला, ऊ त्यो जिन्साको गाउँ।
ओए, कृषालाई देखाइदे त। कृषाला! ओए! ऊ त सिधा अगाडि देखेको गाउँ मेरो गाउँ हो। ऊ त्यो अगाडि सिधा देखेको गाउँ। ऊ त्यो अगाडिको सिधा देखेको गाउँ हाम्रो गाउँ हो नि बुझ्ने। घलेल हौ। ऊ। ए, चाचा पनि हो। यो नयाँ पुल भन्छ।
नयाँ पुल आयो। खै पुल? ए यो लामो पुल।
यो त लामो पुल के एउटा। ऊ पर देखेको चाहिँ हाम्रो गाउँ हो।
त्यो जेन्साको गाउँ हो। अब के हुन्छ थाहा छैन। अगाडि कपाल काटेको हिँडी जस्तो देखिन्छु यार, कस्तो झ्याउ भयो यार। अनि यसो जताबाट ल अब लङ्गो आयो गाइजहरू, झिलिल्ल पिलिल्ल कस्तो छरेको यो त लाम्चो टाइपको के है, एकै ठाउँमा नकिन लाम्चो। तर पहिला नि आएको भुलिसकेको थियो, फेरि पनि सेकेन्ड टाइम।
मेरो टोपी हेलमेट तल तल झर्छ, मार्सलले अलिकति माथि पुऱ्याइदिन्छु।
अब चाहिँ अलिकति बाँकी छ है, त्यसपछि हामी
ए हामी कति बजी हिँडेको? साढे
धेरै टाइम लागेन के, आइसक्यो। 8:30 बजे भन्दा नि बढी भइसक्यो थियो, छिटै आइपुग्दो रहेछ यार।
बाटो त्यो सजिलो रहेछ नि।
अँ धेरै अफरोड भयो भने खास चाहिँ भताङ भुतुङ रहेछ। सो हामी चाहिँ अहिले लखनऊमा आइपुग्यौँ। अब गएर डान्स सान्स हान्ने होला नि, झागे नि डान्स हान्न पर्ने।
डान्स हानेर अरू अरू ठाउँको डान्स भएको।
बाटो चाहिँ यहाँनिर चाहिँ अलिकति खराब रहेछ, तल चाहिँ अलिक राम्रै थियो। Oh my God, बाटो
मेरो हेलमेट ताने नि त आँखा चाहिँ छोप्दैन।
मलाई भन्दा नि मेरो फोनको मलाई टेन्सन लाग्छ। आए my God, बाटो खतरा रहेछ।
अब अलिकति मात्र अलिकति घर गाउँ आइपुग्नु होला त बाटो अलिक डेन्जरसै रहेछ।
डेन्जर रहेछ। तल सबबाट त राम्रै थियो, यहाँ चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो। हुन त आफूले चलाएन, त्यही नि। चल्छ। भरोसा छ मलाई जिनिसमाथि।
यो जोल्टिङ झन् मन पर्दैन नि मलाई।
यस्तो जोल्टिङ के घर हुन्छ, कस्तो हुन्छ है।
माथि गएर पर्खिनु है।
हुन्छ कि बस्नलाई यहाँ गाइजहरू।
रेणु र रिसाइ नि क्या हो। तर मैले पालेको होइन, जिन्सहरू चलायो भने चाहिँ मैले नचलाएको भने। यो चलाइ कि चलायो भने चाहिँ मैले नमानेको भने अब भिडियो।
ओइ, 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 ओइ।
देखेन क्या।
ओए, अब त खतरा रहेछ जिन्स। ओइ, ओइ।
हातै दुखिसक्यो नि मेरो।
म पछाडि मान्छे मान्छे त यहाँ पट्टेर हात फोन लिएको यस्तो पट्या कि।
नगर्नु भयो।
कहाँ हो?
यता हो, यता हो।
कता हो गाइजहरू, हामी यहाँ बिच बाटोमा आयौँ। अनि
पार्किङ पार्किङ।
झरन के हाल्छु तान्नु सकोस् भने तान्ने, नत्र म झर्न तयार छु। यस्तो डर लागिरहेको छ गाइजहरू, त्यही पनि म पछाडि यसरी बसिरहेको छु। तान्यो है, तान्यो जमुनाको स्कुटर रे। आयो। कति धेरै मान्छेहरू आयो यहाँ। कति धेरै यार पार्किङ हेर्नु।
यहाँ पार्किङ नगर भनेको।
अझै माथि जाने हामी। यहाँ बसौँ है। तिनीहरू चिन्दैन होला नि त फेरि।
उहाँ पार्किङ हेरेर होला है।
कस्तो राम्रो हामी करिब करिब
10।
आइवा, 10 हो?
हजुर।
सिधै त्यही जाने है। कतिजना छ?
आठजना।
आठजना? सिधै उसकोमै जाने है।
ल, स्कुटर ठ्याक्कै त्यहीँ जान्छ नि है?
त्यही जान्छ। नाम के छ हाम्रो?
हाम्रो जिनिसा गुरुङ।
बिनिसा, बिनिसा।
जिनिसा।
जिनिसा है।
ए, कस्तो बास्ना आएको यार।
यता बान्नु है, यता।
ए।
होमस्टे 10, ओके। आठजना, बिनिसा, नम्बर?
जिनिसा।
98।
98141।
141।
96।
96।
538।
538। Thank you.
Welcome.
ए, यो चाहिँ ए, कुरेको। आयो गेट। यो घर दामी बनायो है, तर कति करोडको है? 1 करोडको। वाउ, 1 करोडको घर साथीहरू। टिङ टिङ टिङ। हामी चाहिँ अब एकछिन तिनीहरूलाई कुर्छौँ, अनि फेरि जान्छौँ हाम्रो घरतिर, हामी बस्ने घरतिर। सो तिनीहरू आइसक्यो अब। ए, मेरो रेन दिदी त वहीँ तल रहेछ। पर मेरो रेन दिदी तलै छ भाइ।
वहीँ घरमै पुग्छ अरे क्या, जाम आउनु।
कस्तो मजा। यहीँ हो? यो हो? ओहो, हामी बस्ने घर आइपुग्यो है साथीहरू। आयो, आयो, जुन कस्तो राम्रो जुन। यता आयो, आयो, कस्तो राम्रो जुन ला।
मलाई किन म कति गाह्रो भयो। उफ, तँलाई मैले एउटा ठाउँमा पनि नझारिकन ल्याएँ।
यस।
हँ? कति धेरै मान्छे ल्याङमा।
क्रिसला। हेलो गर।
हेलो।
रेन दिदी, कस्तो भयो? गाह्रो भयो?
मेरो ठिक छ। बिचरा जहिले हिँड्नु।
हिँडेको थियो रेनु तिमी? स्कुटरहरूले तानेन होला कि?
ए, तान्छ नि, चलाउने मान्छे नि।
चलाउने मान्छे, चलाउने मान्छे यहाँ फेरि।
चलाउने मान्छे, चलाउने मान्छेलाई नि
होइन, म त होइन, यो रेस पनि कम रहेछ क्या।
पुष्पाको जस्तै भइरहेछ स्कुटर।
तान्दैन भनेको थिएँ क्या, हामी तान्दैन होला भनेको।
कस्तो स्कुटर? जाम। यो घर। जाम।
आउनु।
अब चाहिँ हामी चाहिँ जाँदैछौँ घरतर्फ। We are अस्ति नै हामी जाँदा हामी वहाँ माथि बसेको थियो है।
माथि विशाल दाईकोमा के? अब केही नदेख्दो रहेछ। ए, आउँदा आउँदै ए ढिला भयो।
किन ढिलो गर्ने?
ओ, कामबाट ढिला भयो आउँदा आउँदा।
नमस्ते गर्ने होइन?
अनि नमस्ते।
नमस्ते अङ्कल। ओहो, यहाँबाट पुरा चोरेर लानु। ओ जिनिसा, जिनिसा, मलाई त यो मन पर्यो भाइ। भोलि चोरेर लानुपर्छ है गाइजहरू। हामी चाहिँ चोर्ने बानी। हामी बस्ने घर चाहिँ यस्तो छ, होमस्टे।
खान्छ रे दुईजनाले बियर खान्छ।
भर्खर आइपुग्यो अनि तातो तातो चिया खान लाग्यो गाइजहरू।
आमाहरू सुते पनि खाना।
अब चाहिँ हामी खाना खान लाग्यो। हात धोएर आएको रहेन। अब हामी चाहिँ खाना खान लाग्यो। कस्तो रहेछ खाना?
सिधा बस्नु है।
मिठो। अब म पनि खान्छु ल। तिन प्लेट खाऊ त। यसरी दाल हाल्छु, यसरी राख्छु। मेरो खाना चाहिँ यहाँ छ गाइजहरू। हेलो, कस्तो रहेछ म टेस्ट गर्छु ल। तालको पानी। वाउ। सो यम्मी हो कि
मिठो, हेर्दाखेरि मिठो होला जस्तो थियो खाना चाहिँ। म छिटो खायो भने चिसो भइहाल्छ।
अहिले 11 बजे साथीहरू रातिको। बल्ल 1 घन्टा मात्रै नाच्नु मिल्यो। घर पनि यस्तो हुन्छ, जहाँ गए पनि यस्तो हुन्छ नि त। अनि राम्रोसँग नाच्न नि पाउँदैन। नाच्न भात खाऊ है साथीहरू। कस्तो रहेछ? दिन्छ मिठो। मलाई पनि मिठो लाग्यो। ल गाइजहरू, म खाना खान्छु ल अब। चाहिँ हामी रुम हेर्न जान लागेको गाइजहरू। यस्तो दामी है भित्र पनि। वाउ।
यता केटाहरू यता सुत्छ, हामी पाँचजना केटी यता।
है, अब केटाकेटी सुत्छ के थाहा हामीले। ए, जति नै अट्दो रहेछ जिन्छ यहाँ त। केटाकेटी यहीँ सुते नि हुँदो रहेछ।
हुन्छ भने।
अब हेर होइन, यहाँ सुत, यहाँ तर म भयो होइन। केटा त झन्डै अट्छ त।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 7 बजेको छ। म चाहिँ कस्तो घाम लाग्यो। ए, 7:30 भइसक्यो। आधी घन्टा त म टोइलेटमै बस्छु जहिले पनि। अनि यहाँ कस्तो छ? अनि हामी तिनजना चाहिँ अघि नै उठेर यहाँ चिया खान लागेको बिहान। अरू चाहिँ सुत्दै कुम्भकर्णहरू। तर म कस्तो 9 बजे जस्तो लाग्यो, भर्खर 7 बजे चाहिँ। ओ भनेर नाचिरहेको छ मान्छेहरू ल्वाङको त्यसमा। माया पिउँदिउला। अँ, अहिले नि देखेँ। वा, कस्तो राम्रो देख्यो तिमीहरूलाई। भिडियो भइसक्यो साथी, धन्यवाद। यता हेर चिया।
यस्तो गरेर स्टोरीमा हाल्ने फेरि दाइले कहाँ पुगेछ यो फेरि।
मैले क्या मम्मीलाई फोन भनेको पनि छैन।
कस्तो राम्रो यहाँ फुलहरू छ। आज फुल चोर्ने है साथीहरू। कुन चाहिँ यो? मलाई यो नि मन पर्यो। अनि काँक्रा नि रोप्ने बेला भएछ अब त। मायाले भने रिस्तै पनि पुग्यौला। तर गाउँको घरहरू यस्तो कस्तो राम्रो देख्छ कि है। उहाँ माथि जानु। Hello guys, good morning. अहिले चाहिँ बिहानको 8 बज्न लाग्यो। अनि हामी चाहिँ अहिले यहाँ चिया खाँदैछौँ। अनि पछाडिको घर कस्तो राम्रो देखिरह। अनि आँखा हेर्न भएन कि मलाई फेरि। साथीहरू, अब हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ। अनि अब हामी खान्छौँ। यसले चाहिँ भ्याउन लागिसकेको छ। म चाहिँ किनकि भिडियो गर्न पाइनँ कि त्यहाँ लाइभमा गएको थिएँ, अनि त्यही भएर। यिनीहरू दुईजना भर्खर उठ्यो। अब चाहिँ हामी खाना खान लागेको। दिनको 11 बजे, 11:30 बजे है।
यसो गरौँ न त।
हामी चाहिँ
मसला कहाँ राख्ने, कहाँ राख्ने भयो कि
म त दुइटालाई मात्रै खिच्नु न।
जाऊ न त, जाऊ। वाइ तैँले धकालिस् क्या हेलमेट?
मैले कहाँ धकाल्ने यार?
माथि गर त।
ल। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको गाइसहरू, 12 बजिसक्यो। गयो साथीहरू चाहिँ।
अनि हेलमेट चाहिँ मैले लगाएको छु।
मलाई
किनकि यसलाई ठुलो भयो कि हेलमेट।
हेलमेट अनि आँखा छोपेको छोपै भयो। अनि त्यही भएर हेलमेट निकालेर।
हाम्रो साथीहरू चाहिँ यहाँ कुरेर बस्नुभएछ हामीलाई।
ल हेलमेट दे। उषाको ज्याकेट माथि छोडेर आएको हामी त। फेरि लिन गएको। उडाइछ क्या त्यो ज्याकेटै। ल त।
आइजाने भयो है।
खै स्टार्ट भएन।
धोका दियो, स्कुटरले धोका दियो गाइजहरू।
चोक पनि चोकै रहेछ नि चोक त। रेसै दिएन।
त चलाइ म के हाल्छु कि के हो, डिकीमा लास्टै प्रेसर भयो क्या। मेरो तुनालाई भित्र। साथीहरू, स्कुटर धोका दियो। स्टार्ट गर्नु, स्टार्ट गर्नु।
के गरेको?
वा।
धानेको छैन मैले। ल।
तर म आज यहीँ बस्छु।
स्टार्टै भएन नि।
साथीहरू, स्टार्ट भएन, फोन हान्न लाग्यो, फोनमा फेरि पैसा छैन। भएन, बसिहाल्यो। साथीहरू, स्कुटरले धोका दियो। हामी दुईजना यहाँ बेहाल भयो। तिनीहरू पुतुत्त पुत्की, हामी यहीँ गयौँ। अब खै के हुन्छ थाहा छैन। पसल यस्तो चालले पसल पुग्छ। साथीहरू, लास्टमा के नै स्टार्ट भएन भनेको त पेट्रोलकोमा त तेल त एक थोप पनि नरहेछ। त्यो हामीले उसमा हेरेनौँ, त्यो उसमा क्या।
देखाएको थियो कि, यी नै देखाएको थियो क्या।
पेट्रोल त सुक्खा नि नरहेछ नि, त्यही भएर बिचरा। पेट्रोल बिना त कहाँ चल्छ त नि।
दिनमा स्कुटर बिग्रेर हामी त्यहीँ छौँ, त्यही गेटमा छौँ भने।
एक दिन घुम्न आएको नि गाइजहरू, के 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 हो। मैले त तँलाई पनि दिएको कि म थाकिसकेँ कि। फेरि फेरि फर्केर प्र्याङ्क गर्नुपर्छ क्या। प्र्याङ्क गर्नु भने बिचरा काम छ तिनीहरू।
धन्न माथि अट्केन।
अहिले चाहिँ हामी घर आइपुग्यौँ साथीहरू। कस्तो देख्नु my God.